नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 25.46 अङ्कले चाहिँ झरेको छ, जुन चाहिँ 0.93%ले हुन आउँछ। आजको दिन हेर्ने हो भने 86वटा कम्पनीहरूको मूल्य वृद्धि भएको छ भने 156वटाको चुकको चाहिँ आज मूल्य घटेको छ र 3वटा कम्पनीको मूल्यमा भने कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने MSLB, SHLB, MSHL, MEHL, SMB है, यी कम्पनीहरू चाहिँ आज टप गेनरको लिस्टमा आएका छन्। सर्किट लगाउने कम्पनीहरू आज 4वटा रहेका छन्। टप लुजरको कुरा गर्छौँ भने TSHL, KEF, GFCL, Dolti र मातृ यिनीहरू चाहिँ आज टप लुजर्समा परेका छन् भने टप टर्नओभरको कुरा गर्छौँ भने CSTC, HIDCL को प्रमोटर्स, त्यसपछि GLH, GFCL, NLG यिनीहरूमा चाहिँ टर्नओभर धेरै नै देखिएको छ। यदि हामी भोल्युम आधारमा हेर्ने हो भने चाहिँ यसलाई एकचोटि रिफ्रेस गरी हेरौँ। भोल्युमको आधारमा हेर्छौँ भने HIDCL को प्रमोटर, GLH, निफ्रा, MMF1 र SIGS2 यिनीहरूमा चाहिँ टप भोल्युम आएको छ। ट्रान्जेक्सन वाइज पनि हेर्छौँ भने HRL, HTSPC, HIDCL को प्रमोटर, निफ्रा र GFCL यिनीहरूमा चाहिँ किनबेच धेरै भएको छ। र बजार झर्दै गर्दाखेरि आज हिजो र अस्ति बिहिबारको भन्दा पनि धेरै टर्नओभर आएको छ। 10.12 अर्बको चाहिँ टर्नओभर आएको छ। नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 1.58%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 2.07%ले घटेको छ, फाइनेन्स 1.24%ले घटेको छ, होटल एन्ड टुरिज्म 1.41%ले घटेको छ, हाइड्रो पावर 0.6%ले घटेको छ, इन्भेस्टमेन्ट 0.5%ले घटेको छ, लाइफ इन्सुरेन्स 1.4%ले झरेको छ, म्यानुफ्याक्चरिङ भन्ने बढेको छ 0.5%ले। म्यानुफ्याक्चरिङ अलिकति पोजिटिभ देखिएको छ आज 1.21%ले, म्युचुअल फन्ड 0.22%ले बढेको छ, नन लाइफ 1.2%ले झरेको छ, अदर इन्डेक्स 1.3%ले झरेको छ, ट्रेडिङ इन्डेक्स पनि 1.24%ले झरेको छ है। अब अलिकति पोजिटिभ देखिएको सेक्टरहरू भनेको म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स हुन पुगेको छ आज, र अरू कम्पनीहरू अरू सेक्टरहरूमा चाहिँ गिरावट अथवा करेक्सन कन्टिन्यू रहेको छ। अब हामी यदि टेक्निकली बजारमा हेर्ने हो भने हामीले बारम्बार भनेका छौँ करेक्सन फेजमा छौँ, भोलिदेखि बढ्ला, पर्सिदेखि बढ्ला, कहिलेदेखि बढ्छ भनेको टुङ्गो त छैन। तर मैले तपाईँहरूलाई एउटा के भनेको थिएँ भन्दाखेरि अहिले हामी साइडवेजमा छौँ है, नो डाउट साइडवेजमा छौँ हामी। जस्तो हामीले के भनेका थियौँ भन्दाखेरि यो 2680 भन्दा तल यदि जान्छ भने हामी चाहिँ सेल गरेर केही टाइम एक्जिट गर्न सक्छौँ र फेरि तलबाट उठ्न आयो भने बरु बाई गरौँला। अहिलेको लागि हामीले स्टप लस गर्ने हो भने 2680 भन्दा तल आयो भने हामी गर्छौँ भनेका छौँ। र बजार अहिले योदेखि अनि किन्नको लागि नयाँ बाइङको लागि चाहिँ हामीले 2860 आज पनि बजार त्यहीँबाट फर्केको छ। सो हामीले 2860 ब्रेकआउट नभएसम्म है, यो दुईवटा पोइन्ट चाहिँ तपाईँको ब्रेकआउट तल कि त माथि नभएसम्म चाहिँ अहिले यो मार्केट साइडवेजमा छ भन्न सक्छौँ। किनभने यहाँ बजार एक दिन ठोक्यो, अर्को दिन बढ्यो, फेरि यहीँ आएर ठोकेको छ, फेरि बजार यहीँ आएर ठोकेको थियो है, र फेरि केही टाइम कन्सोलेट भयो, फेरि आज त्यहीँबाट झरेको छ, बजार त्यहीँ पुगेर झरेको छ भनेपछि हामीले क्लियरली साइडवेज छ भन्न सकिरहेछौँ है। त्यस कारणले कि त योभन्दा तलतिर आयो भने एउटा लोवर लो फर्म हुन सक्ने छ। हुन त अर्को सपोर्टको एरिया भनेको यो पनि हुन्छ, जस्तै यो अहिले सपोर्टको एरिया भयो जस्तो यो पनि एउटा डिमान्ड जोन नै हो है। तर यहाँसम्म पनि हामी कुर्न सक्छौँ। यही ब्रेकडाउन हुने बित्तिकै हामीले सेल गरेर एक्जिट लिनुपर्छ भन्ने त हुँदैन, तर हामीले अलिकति सेल गरेर केही कुनै कुनै कन्फिडेन्ट भएका स्टकहरू होल्ड गरिरहन सक्छौँ र यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ बल्ल हामीले सबै सेल गरेर एक्जिट गर्दा पनि हुन्छ। अहिलेको लागि अलिकति घाटा त बेहोर्नु पनि पर्छ, हामीले कमाउनलाई छिरेपछि घाटोलाई पनि स्वीकार्नुपर्छ क्या हामीले। अब यहाँ आएर ल किन त्यो घाटो पनि लिने, अहिले सेल गरिदिन्छु भन्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड जोनको नजिकमा छ बजार, भोलिपल्टै रिभर्स गरेर माथि गइदियो भने तपाईँहरूले फेरि महँगोमा किन्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो सपोर्टको लेभलहरूमा चाहिँ हामी कुरौँ है, र त्यस पछाडि बल्ल हामीले नयाँ बाइङ गर्न सक्छौँ।
र अरू इन्डिकेटरहरू लगाएर हेर्ने हो, जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अनुसार पनि हाम्रो जे सपोर्ट जुन छ त्यो लगभग तपाईँको 2601 80कै हाराहारीतिर चाहिँ है, 80 कै हाराहारीतिर चाहिँ रहेको छ भने 2650तिर देखाइरहेको छ त फेरि यता यस्तो हुन नपर्ने हो है। ए okay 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 so अलिकति त्यहाँ कन्फ्युजन भइएछ। सो बोलिङ्गर ब्यान्ड अनुसार लोवर ब्यान्डको चाहिँ सपोर्ट भनेको चाहिँ तपाईँको लास्ट टाइमको अल टाइम लो जहाँ थियो लगभग त्यतातिर देखाइरहेको छ, जुन चाहिँ 2640को हाराहारीमा चाहिँ आउँछ है। र अहिलेको लागि हामीले चाहिँ एकदमै सर्ट टर्ममा भोलि नै डिसिजन लिन सक्ने भनेको चाहिँ यो अहिले हामी 2700को लेभलमा छौँ, 2700 आफैमा एउटा सपोर्टको काम गर्नेछ भोलिको दिन होइन। तर यदि यसलाई ब्रेकडाउन दिएर तल जान्छ भने 2680सम्म चाहिँ हामी कुर्न सक्छौँ। त्योभन्दा तल आयो भने चाहिँ अलिकति प्यानिक हुन सक्ने सम्भावना अथवा स्थिति चाहिँ सृजना हुन सक्छ। अर्को इन्डिकेटर यदि हामी आरएसआई लगाएर हेर्छौँ भने आरएसआई पनि अलिकति तल नै गएको छ, 40 भन्दा माथि हुन्जेलसम्म चाहिँ अहिले करेक्सन फेजमै हो भन्न सक्छौँ। त्यस्तो रिभर्स बजार बेरिसमा रिभर्स भइहाल्ने जस्तो स्थिति चाहिँ देखिँदैन है त, त्यस्तो आत्तिनुपर्ने देखिँदैन। एमएसिडी लगाएर हेर्छौँ, एमएसिडी लगाइसकेका, एमएसिडी ओके, एमएसिडी लगाइ हेरौँ। एमएसिडी लगाउँदाखेरि हिस्टोग्राम घट्दो क्रममा छ, हिस्टोग्राम पनि तलको नेगेटिभ एरियामा बढ्दो क्रममा छ। यसले चाहिँ बजार केही टाइमसम्म अझै करेक्सनमा जान सक्ने सम्भावना देखाइरहेको छ। अब हामीले आगामी दिन भोलिको दिन के कस्तो हुन्छ, भोलिको दिन एकदमै महत्त्वपूर्ण हुनेछ साथीहरू। भोलिको दिन यदि योभन्दा तल जान्छ भने हामी कन्फिडेन्ट नभएका सेक्टरहरूबाट एक्जिट लिन सक्छौँ र एकदमै सस्तो भइसकेकाहरूतिर एभरेजिङ पनि गर्न सक्छौँ। र यो पोइन्ट 2630 नै अब कटेर गयो भने चाहिँ फेरि हामी सबैबाट एक्जिट गर्दाखेरि पनि केही घाटो चाहिँ हुने देखिँदैन है त। र यदि भोलिको दिन 2860 ब्रेकआउट भएर जान्छ भने हामी नयाँ बाइङ चाहिँ गर्न सक्छौँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।